आराम पनि हुनुहुन्छ है साथीहरू। आजको यो दिन एकदम नै विशेष रह्यो हैन। हुन त मेरो सबै दिन एकदमै विशेष हुन्छ साथीहरू, र यो आज चाहिँ झनै पनि विशेष भयो किनभने बर्दिवासमा स्थित बर्दिवास जनता बहुमुखी क्याम्पसका बीएड चौथो वर्षमा अध्ययनरत विद्यार्थी साथीहरू जो जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यो बृहत सरसफाइ कार्यक्रम आयोजना चाहिँ गर्नुभएको थियो र यो आयोजना गर्ने ठाउँ पनि एकदमै नै विशेष रहेको थियो है त, अर्थात् एकीकृत नमुना मुसहर बस्तीमा चाहिँ रहेको थियो साथीहरू। र यो जुन एकीकृत नमुना मुसहर बस्ती भन्ने ठाउँ रहेको छ यो चाहिँ एकदमै उदाहरणीय ठाउँ पनि हो, किनभने जुन विगतमा चाहिँ यहाँनिर एकदमै मान्छेहरूलाई चाहिँ बसोबास गर्न होइन, खान पाउन अथवा लाउनलाई पनि एकदमै धौधौ गाह्रो अप्ठ्यारो परिस्थिति थियो भने आजको दिनमा यो नमुना मुसहर बस्तीलाई हेर्ने हो अथवा भनौँ केलाउने हो भने चाहिँ सकारात्मक हिसाबले यसमा परिवर्तन आएको पनि हामी देख्न सक्छौँ होइन।
भनेको आज हाम्रो यो
आज यस एकीकृत नमुना मुसहर बस्तीमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको आफ्नै आवास छ र यो आवास भन्ने बित्तिकै यो आवास चाहिँ कसले बनाउनु भएको भन्दाखेरि नेपालको एकदमै चर्चित हास्य व्यङ्ग्य कलाकारहरू ध्रुव सुन्तलीबाट चाहिँ यो निर्माण भएको 2072-73 सालमा चाहिँ यो उहाँहरू सबैजनालाई चाहिँ 72-73 साल 74 सालमा चाहिँ बनेर हस्तान्तरण गरिएको हो। र मैले किन पनि यो एकदमै उदाहरणीय छ भनेर भन्न खोजेको भने यो लेभलको सङ्घर्ष होइन, यो किसिमको चाहिँ दैनिकीमा गर्नुपर्ने सङ्घर्ष उतार चढावका बावजुद पनि आज यो एकीकृत नमुना मुसहर बस्तीबाट चाहिँ हाम्रो मन्जयजी जस्तो होइन, मन्जय सदाजी जो चाहिँ शिक्षक पनि हुनुहुन्छ पेसाको हिसाबले, र उहाँ जस्तो एकदमै दिग्गज व्यक्तित्व पनि यस समुदायले जन्माएको छ। त्यति मात्र होइन, भर्खरै 2083 साल तपाईँको 82 साल भनौँ न, 82 सालको चाहिँ यो विशेष एसई परीक्षामा चाहिँ ललिता सदा भन्ने दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ एसई परीक्षा पनि पास गर्नुभयो होइन, राम्रै अङ्क लिएर आएर पास गर्नुभयो। र सँगसँगै तपाईँको उहाँको आफ्नो दुईवटा छोराहरू चाहिँ होइन, सन्तानहरू चाहिँ विद्यालयमा पनि अध्ययन गरिराखिराखेको छन्। र आजको यो कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा चाहिँ बर्दिवास नगरपालिकाका प्रवक्ता एवं बर्दिवास नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष विजय कुमार महतोज्यू, त्यसै गरी उहाँको धर्मपत्नी, त्यसै गरी रामकुमार कार्की सर होइन, त्यसै गरी भनौँ न जीवनराज अर्याल सर होइन, त्यसै गरी बर्दिवास जनता बहुमुखी क्याम्पसबाट चाहिँ क्याम्पस प्रमुखज्यू, त्यसै गरी सहायक क्याम्पस प्रमुखज्यूहरू सबैजना चाहिँ उपस्थित हुनुभएको थियो। त्यसै गरी बिजी मिडियाबाट पनि एकदमै धेरै सपोर्ट थियो, बिजी मिडियाबाट पनि दाई आउनुभएको थियो र सँगसँगै राजकरण दाई पनि हुनुहुन्थ्यो होइन। सो समग्रमा यो जुन पुण्यको काम रहेको छ, यो पुण्यको काम चाहिँ एकदमै होइन, यो सराहनीय नै काम छ। र यहाँनिर चाहिँ केवल सरसफाइ मात्र नभएर चाहिँ हामीले यहाँनिर भनौँ न यस क्षेत्रभित्र अथवा पनि यस परिवेशभित्र, यस बस्तीभित्र बसोबास गर्ने बालबालिकाको लागि चाहिँ केही स्टेसनरी मटेरियल होइन, किताब, त्यसै गरी सरी किताब भन्न आएछ, कपी भयो होइन, त्यसै गरी चाहिँ तपाईँको पेन पेन्सिलहरू चाहिँ पनि हस्तान्तरण गरेको थियो। र सँगसँगै सरसफाइको लागि प्रयोग हुने डस्ट प्यान, झाडु कुचोहरू चाहिँ हामीले प्रयोग गरिसकिसके पछाडि चाहिँ उहाँहरूलाई फेरि पनि हस्तान्तरण गर्ने भनेर चाहिँ योजनामा हामीले आयोजना गरेको थियौँ। र विशेष गरी म चाहिँ त्यहाँनिर कसरी जोडिएको हो भन्दाखेरि म चाहिँ भूतपूर्व विद्यार्थी समाजको चाहिँ सचिवको हैसियतले म त्यहाँनिर पुगेको थिएँ। र ललिता भन्ने दिदी चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँले चाहिँ यसपालि एसई परीक्षा चाहिँ पास गर्नुभयो, एकदमै राम्रो अङ्क लिएर पास पनि गर्नुभयो। सन्तानहरू चाहिँ उहाँको छोराछोरीहरू पनि यस जनता विद्यालयमा चाहिँ माध्यमिक विद्यालय जो चाहिँ नमुना विद्यालय पनि हो एक हिसाबले, त्यस विद्यालयमा पनि अध्ययन पनि गरिराखेका छन् है। र उहाँले यो जुन उमेरमा आएर चाहिँ होइन पढाइलाई उमेरले छेक्दैन भन्ने उदाहरण प्रस्तुत गर्नुभयो। सो एकदमै नै विशेष उदाहरण हो जस्तो मलाई लाग्छ। सो उहाँलाई चाहिँ भनौँ न अझै कलेज पढ्नको लागि चाहिँ कलेज ड्रेस एक थान उपहार स्वरूप पनि त्यहाँ प्रदान गरियो, which is one of the होइन ग्रेट आइडिया। र यस साथीहरू बिजी मिडियाबाट चाहिँ यहाँनिर दाई आइसक्नु भएको छ
लाइक कमेन्ट सब्सक्राइब पनि
र सागर दाई हो उहाँ चाहिँ। र यस साथीहरू र he has been doing very much great in Bardibas होइन, बर्दिवासमा चाहिँ निकै नै राम्रो पनि गरिरहनु भएको छ। सो ओभरअली साथीहरू जो सरसफाइ कार्यक्रममा चाहिँ सबैजना चाहिँ सहभागिता एकदमै एक्टिभली लागिरहनु भएको थियो। हामीले त्यही त हो, अब सबैजना युवा समुदायको साथीहरू हुनुहुन्छ, एकदमै जोसिलो फुर्तिलो होइन साथ चाहिँ उहाँहरूले गरिरहनु भएको थियो कामहरू पनि, सरसफाइ पनि मजासँग। पछि अन्तिममा तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ हामीले अहिले एकछिनमा है त अन्तिममा चाहिँ हामीले त्यो ट्र्याक्टरै पुरै भर्दै आउँछ क्या त्यो फोहोरहरू व्यवस्थापन गर्नको लागि भनेर फोहोरहरू उठाएर यताउति गरेर। र यस साथीहरू एकदमै नै रमाइलो भइराखिरहेको थियो, गीत पनि ब्याकग्राउन्डमा बजिराखिरहेको थियो।
जे होस्, सबैजना चाहिँ जोसिलो फुर्तिलो तरिकाले चाहिँ लागेर काम गरिरहनु भएको थियो। र साथीहरू, यो जुन आजको विशेष कार्यक्रम रहेको थियो, यो कार्यक्रममा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका चाहिँ रामकृष्ण भण्डारी सरको चाहिँ रहेको थियो, जो चाहिँ बिएड 14 वर्षको स्टुडेन्ट पनि हुनुहुन्छ र उहाँकै नेतृत्वमा चाहिँ यो लेभलको कार्यक्रमहरू चाहिँ भएको। उहाँले चाहिँ सबै साथीहरूलाई एकजुट बनाएर सबैजना मिलेर गर्नुपर्छ भन्ने हिसाबले सबैलाई मोटिभेट गरेर पनि सबै साथीहरूलाई चाहिँ भनौँ न जोड्नु पनि भयो। र सँगसँगै ओभरअल्ली उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ, तर पोखराबाट भए तापनि बर्दिवासलाई पनि उहाँले आफ्नै घर बनाउनु भएको छ, आफ्नै ठाउँ बनाउनु भएको छ, आफ्नै परिवेश बनाउनु भएको छ साथीहरू। र देख्न सक्नुहुन्छ एकदमै फोहोरहरू चाहिँ वरपर रहेको थियो। हुन त यो ठाउँमा सरसफाइ बेला बेलामा भइ पनि राखिरहेको हुन्छ, नियमित रूपमा गाडी पनि आएर होइन हप्तामा दुईचोटिसम्म चाहिँ यहाँनिर चाहिँ फोहोरहरू उठाउने जस्तो गतिविधिहरू पनि हुन्छन्, नहुने त होइन। तैपनि अब यो क्षेत्रमा बसोबास गर्ने सबै दाजुभाइ तथा दिदीबहिनी चाहिँ श्रमजीवी हुनुहुन्छ होइन, दैनिक रूपमा चाहिँ कामहरू गर्ने होइन, काम गर्न जाने र आफ्नो भनौँ न व्यस्त जीवन चाहिँ रहेको पनि हुन्छ। र म पनि त्यहाँनिर सरसफाइ चाहिँ अलिअलि झ्यापझुप पारेर चाहिँ गर्दैछु है साथीहरू। र राम सरलाई यसो अलिकति मेरो पनि भिडियो बनाइदिनु है हजुर भनेर चाहिँ मैले उहाँलाई भनेर उहाँले भिडियो पनि बनाइदिइरहनु भएको थियो। तर काम चाहिँ भने एकदमै विशेष तरिकाले गरियो, सबैजना मिलेर सरसफाइलाई चाहिँ एकदमै राम्रो बनाइयो है साथीहरू। र तपाईँहरू को कतिजना कहाँ कहाँबाट हेरिरहनु भएको छ र तपाईँहरूले पनि यस्तो होइन सत्कर्मको कामहरू कतिको गर्नुहुन्छ, समाजलाई भनौँ न कतिको पेब्याक गर्नुहुन्छ होइन, त्यो पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र त्यहाँनिर चाहिँ रामकृष्ण सर उहाँ नै हुनुहुन्छ, जो चाहिँ यो ओभरअल प्रोग्रामको डिजाइनिङ चाहिँ उहाँले नै गरिरहनु भएको थियो, यसरी गर्न सकिन्छ भनेर है त। र सबै सबै विद्यार्थी साथीहरू जोसिलो फुर्तिलो भएर चाहिँ गरिरहनु भएको थियो। जे होस् ओभरअली अब भने हामी लगभग लगभग अन्तिम अन्तिम अन्तिमतिर चाहिँ गए जाँदैछौँ साथीहरू, किनभने सरसफाइ गरेको पनि झन्डै 1.5देखि 2 घन्टा हामीले गऱ्यौँ। र एकीकृत नमुना मुसहर बस्ती चाहिँ एकदमै ठुलो र भयङ्करै चाहिँ छैन होइन, तपाईँको ठिकै छ एरिया वाइज भन्न खोजेको, त्यति धेरै ठुलो एरिया चाहिँ त्यसले ओगटेको छैन। तैपनि जे होस् झन्डै झन्डै 50-55 घर धुरी चाहिँ त्यहाँनिर रहेको छ है साथीहरू। र यस ओभरअल्ली सबैतिर फोहोरहरू पनि जे होस् सरसफाइ गरेर ल सके सके भनेर भनेको यता साइडमा चाहिँ अति नै धेरै फोहोर रहेछ। त्यो भएकोले गर्दाखेरि सबैजना हातेमालो गर्दै मिल्दै चाहिँ त्यसलाई सरसफाइ गर्नको लागि धम्माधम धम्माधम धमाधम लाग्यो है साथीहरू। तपाईँहरूलाई चाहिँ हामीले गरेको यो कार्य कस्तो लाग्यो प्लिज कमेन्ट गर्न पनि नबिर्सिनुहोला र जतिसक्दो धेरैभन्दा धेरै माया पनि गर्नुहोला साथीहरू। र सँगसँगै please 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 don't forget to subscribe my beautiful channel है त साथीहरू। र सबै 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 साथीहरूलाई म मेरो च्यानल सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु साथीहरू। म पनि आज कन्टेन्ट क्रिएटर चाहिँ ग्रो गर्ने भनेर पनि राखिरहेको छु, तर ऱ्यान्डम भिडियोजहरू चाहिँ जे होस् युट्युबमा अपलोड पनि गरिराखिरहेको छु साथीहरू। र मेरो फेसबुकमा पनि मदन सुन्दास भनेर नाम रहेको छ, त्यहाँ पनि तपाईँहरू सबैजना गएर फलो पनि गर्न सक्नुहुन्छ है साथीहरू। मैले चाहिँ मेरो पर्सनल प्रोफाइललाई डिजिटल पोर्टफोलियो भनेर चाहिँ चेन्ज पनि गरेको छु ल है साथीहरू। र अब चाहिँ भने हामी लगभग लगभग अन्तिममा नै आइसकिसकेका छौँ साथीहरू। र बिएड 14 वर्षले आयोजना गरेको यो विशेष कार्यक्रमको लागि विशेष विशेष धन्यवाद। बाई बाई, नमस्कार।